नमस्कार, देश दर्पणको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज हामी नेपाली राजनीतिमा भइरहेको उतार चढाव, नेपाली राजनीतिको मियोको रूपमा वरिपरि घुमिराखेको पार्टी माओवादीभित्रको आन्तरिक गतिविधि र देश निर्माणमा माओवादी पार्टीले अब खेल्ने भूमिका, माओवादीको आगामी निर्वाचनसम्म पुग्ने रणनीति, यी विषयमा केन्द्रित रहेर एकजना माओवादी नेतासँग कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ अहिले कोशी प्रदेशलाई केन्द्र बनाएर राजनीति गरिराख्नु भएको र माओवादीको केन्द्रसम्म राम्रो पहुँच भएको एक युवा नेता गगन पुरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गगन सर, तपाईँलाई देश दर्पणमा स्वागत छ।
हजुर, यहाँलाई नमस्कार, यहाँ सबैलाई मेरो नमस्कार छ।
तपाईँहरू यति बेला राजनीति हामी सच्याउँछौँ भनेर कुदिराख्नु भएको छ, तर युवा पुस्तामा भने राजनीतिको वितृष्णा छ। राजनीति भनेको फोहोरी खेल हो, गन्दै खेल हो, राजनीति गर्ने नेताले देश डुबाए सकाए भनेर सबै विदेश पलायन हुने क्रममा छ। युवा एकतर्फ विदेश पलायन हुँदैछ, तपाईँहरू देशमा केही गर्छौँ भनेर लाग्दै हुनुहुन्छ। राजनीतिप्रति वितृष्णा भएको बेलामा तपाईँले कसरी लिनुभएको छ यसलाई?
यसमा दुईटा धार छ टङ्कजी। एउटा चाहिँ राजनीति डर्टी गेम हो, फोहोरी खेल हो, राजनीतिले गर्दा देश बिग्रियो, हाम्रो देशको राजनीति खत्तम भयो, नेताहरू खत्तम भए, राजनीतिले गर्दा हामीले देश छोड्नु पर्यो भन्ने एउटा प्रवृत्ति, एउटा विचारधारा पनि जबरजस्त विकास भइरहेको छ। यो कुरा पनि साँचो हो। सँगसँगै राजनीतिमा युवा पुस्ताहरू आउनुपर्छ। राजनीतिमा केही त्रुटिहरू होलान्, केही धमिलोहरू होलान्, केही इररहरू होलान्, तर राजनीति नै मूल कुरा हो र नेताहरूले राम्रा काम पनि गरेका छन्, दुःख पनि गरेका छन्, मेहनत पनि गरेका छन्, देश र जनताको निम्ति गरेका छन्। यसमा केही कमी कमजोरीका बावजुद पनि फेरि हामीले सुधार गर्नुपर्ने कुराहरू छन् र राजनीतिमा आउनुपर्छ युवाहरू। राजनीति डर्टी गेम होइन भन्ने एउटा अर्को विचार पनि छ। दुवैतिर युवाहरू बाँडिएको अवस्था पनि हो। म पनि एउटा युवा नै हुँ। तर अहिले नेपालको राजनीतिको जुन प्रवृत्ति विकास भइरहेको छ, राजनीति एउटा व्यापार गर्ने थलो, राजनीति एउटा व्यवसाय गर्ने थलो, राजनीतिको एउटा राजनीति स्थायी नहुँदाखेरि नेपालको राजनीतिक पार्टी र राजनीतिक नेताहरूले विगतमा गरेका कमिटमेन्टहरू पुरा गर्न नसक्दाखेरि राजनीतिप्रति केही क्वेसनहरू उठेको छ। तर यी कुरालाई सच्याएर, यी कुराहरूलाई हामीले चाहिँ सुधार गरेर अगाडि बढ्नुपर्छ। राजनीति डर्टी गेम होइन, फोहोरी खेल होइन, राजनीतिमा युवा पङ्क्तिहरू आउनुपर्छ। ती जसलाई हामीले पाका भनेर अर्थात् बुढा भयो भनेर गाली गरिरहेका छौँ, आलोचना गर्ने कुरा त ठिक छ, आलोचना गर्नै पर्छ, तर ती पनि युवाकालदेखि नै राजनीतिमा लागेर दुःख गरेर यो देशलाई परिवर्तन गरेर कस्ता कस्ता
अब यसैमा तपाईँलाई बिचमा रोकेँ।
दुःखबाट
जस्तै अहिले चाहिँ युवा पुस्तामा तपाईँसँग राजनीतिप्रतिको आशा भयो, वितृष्णा भएका युवामा आउने आवाज चाहिँ के छ भने जनताले निर्वाचनबाट एक खालको जनमत दिन्छन्, तर नेताहरूले सत्ता स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि, पार्टी स्वार्थको लागि अनेकन गठबन्धन गरिदिन्छन् र जनमतलाई त्यागिदिन्छन्। भनेपछि हाम्रो मतको औचित्य छैन, यो मत भनेको नेताहरूलाई पोस्नको लागि मात्रै हो भन्ने आवाज छ। यो जबरजस्त उठ्दैछ। अब तपाईँले यसलाई सकारात्मक रूपमा चाहिँ कसरी लिनुभएको छ?
मैले के भन्दैछु भने जनताको स्तरबाट या तपाईँले भने जस्तै युवाहरूको स्तरबाट त्यो क्वेसन उठ्नु, त्यो अब्जेक्सन हुनु पनि आफैमा नराम्रो कुरा होइन, सकारात्मक कुरा हो। यसलाई लिडरसिपको पङ्क्ति र राजनीतिक दलका नेताले यसलाई सकारात्मक ढङ्गले नै यसलाई ग्रहण गर्नुपर्छ। म पनि यसलाई सकारात्मक ढङ्गले नै ग्रहण गर्छु। तर कस्तो भने लोकतन्त्रमा कुनै पनि एउटा पार्टीको मेजोरिटी नआउँदाखेरि दुई वा दुईभन्दा दलहरू मिलेर सरकार गठन गर्ने कुरा पनि यो लोकतन्त्रमा स्वाभाविक प्रक्रियाभित्र पर्छ एउटा। दोस्रो चाहिँ संवैधानिक कुरा पनि हो। तेस्रो तपाईँले भने जस्तो यदि ती युवाहरूले चाहिँ गठबन्धन गर्ने अनि जनमत विपरीत नेताहरूले या पार्टीले काम गर्छन् भनिसकेपछि, गडबडी गर्छन् भनिसकेपछि हामीले आउँदो फेरि लोकतन्त्रको मुख्य थलो भने त इलेक्सनै हो, फेरि चुनावै हो, निर्वाचनै हो। आउने इलेक्सनमा त्यस खालका राजनीतिक दललाई, त्यस खालका नेताहरूलाई, व्यक्तिहरूलाई फेरि चाहिँ जनताले नै परास्त गर्नुपर्छ र नयाँ व्यक्तिहरूलाई अर्थात् नयाँ दल भन्नाले फेरि मैले विकल्प खोजौँ भन्न खोजेँ होइन, जनताको नजरमा, नागरिकको नजरमा ती दलहरू तिरस्कृत भएका छन् भने बहिष्कार पनि गर्न सक्नुपर्छ।
अब हेर्नु न, तपाईँ नै आबद्ध भएको पार्टीलाई हेरौँ।
सबैभन्दा पहिला तपाईँहरू संसदीय अभ्यासमा सामेल भएर निर्वाचनमा भाग लिनुभयो। त्यो निर्वाचनमा जनताले तपाईँहरूलाई उल्लेख्य मत दिए, त्यो स्वीकार गर्नुहुन्छ।
एकदम स्वीकार गर्छु,
त्यस पछाडि तपाईँहरूलाई 5 वर्ष ती जनताले मूल्याङ्कन गरे, तपाईँहरूको कामलाई हेरे, तपाईँहरूले गरेका प्रतिबद्धता र कार्यान्वयन क्षमता हेरे। त्यो क्षमता अनुसार तपाईँहरूको पर्फर्मेन्स नदेखिसके पछाडि दोस्रो निर्वाचनमा तपाईँहरूलाई झपारे,
एकदमै हो, स्वीकार गर्छौँ।
त्यो पनि स्वीकार गर्नुहुन्छ। तेस्रो निर्वाचनमा आउँदाखेरि अब तपाईँ भन्नुहोस्, हामीलाई 64मा दिएको मत 70मा किन कम आयो? 70बाट अर्को निर्वाचन आउँदै गर्दाखेरि हामीलाई अझै किन जनताले झपारे? त्यस पछाडि अर्को
उपनिर्वाचनमा आउँदा
निर्वाचनमा आउँदै गर्दाखेरि हामीलाई अझै मत किन दिएनन् भनेर तपाईँहरू सत्तामा हुन्जेलसम्म किन मूल्याङ्कन गर्नु भएन?
तपाईँले जोडेको यो सिलसिलालाई मैले सकारात्मक ढङ्गले लिन्छु। हाम्रो पार्टीले पनि यो बारेमा गम्भीर रूपमा महसुस पनि गरेको छ, पार्टीभित्र छलफल पनि गरेका छौँ र हामी के कुरा विश्वास पनि दिलाउन चाहन्छौँ भने अहिले देशमा भएका सबै राजनीतिक दलहरूभन्दा तुलनात्मक हिसाबले देश र जनताप्रति राष्ट्रप्रति प्रतिबद्ध पार्टी माओवादी पार्टी नै हो, यसमा दुई मत छैन। एक दोस्रो कुरो, अहिले हामी जुन व्यवस्थामा छौँ, जुन सिचुएसनमा छौँ, यो सारा चिज माओवादीको त्याग, समर्पण, बलिदान, सङ्घर्षबाट नै ठुल्ठुला कृतिमानहरूबाट मात्र नै यो चिज प्राप्त भएको। यदि यो देशमा माओवादी पार्टी थिएन, यदि यो देशमा पार्टी जनयुद्ध थिएन, गरेको थिएन माओवादी पार्टी र अध्यक्ष प्रचण्ड हुनु नथ्यो भने आज यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, पहिचान, समावेशी, समानुपातिक यी सब उत्पीडित वर्ग, समुदाय, लिङ्ग क्षेत्रको राज्य भन्ने कुरा चिनिँदैन थियो। आज राज्यको मूलधारमा जुन यो पिछडेको वर्ग, समुदाय, लिङ्ग क्षेत्र छ, सबै माओवादीको कारणले नै भएको। यो सङ्घीयता पनि गणतन्त्र पनि यो कुरा तपाईँ हामीले बुझि नै राखेका कुरा छौँ, साँचो कुरा ये।
अब
तर मैले त्यो विगतको कुरा मात्रै होइन, एउटा तपाईँले भनेको कुरा साँचो कुरा के हो भने हामी 64मा नेपालको सबभन्दा ठुलो पार्टी त भयौँ, तर दुई हामीसँग एब्सोल्युटली मेजोरिटी नहुँदा एउटा त्यहाँ समस्या भयो। दोस्रो हाम्रो आफ्नै सीमा, आफ्नै अनुभव, जनमतलाई ठिक ढङ्गले कदर गर्न नसक्दा पार्टीभित्र, अब यसको लामो व्याख्या हुन्छ, पार्टीभित्र त्यही बेला अन्तरसङ्घर्ष पनि पैदा भयो। र मूलत तपाईँको कुरा म के सहमत छु भने जनताले जुन अपेक्षा गरेर 64मा हामीलाई मत दिएर पठाए, हाम्रो इन्टेन्सनले त होइन, हाम्रो सीमा अनुभवको कमजोरीको कारणले गर्दा त्यसको हामी दण्डित पनि हुनु पर्यो।
यसरी हेरौँ,
तर
यसलाई यसरी पनि भनौँ न, तपाईँहरूले जे भन्नुभयो, जे प्रतिबद्धता गर्नुभयो, तर पुरा गर्न सक्ने क्षमता चाहिँ तपाईँहरूले विकास गर्नुभएको रहेनछ।
होइन होइन, त्यसो होइन। फेरि हामीले जनयुद्धको बेला या नागरिकहरूसँग संविधान सभाको निर्वाचनको बेला अर्थात् पहिलो निर्वाचनमा भनौँ न, पहिलो निर्वाचनमा जे प्रतिबद्धता व्यक्त गरेर हामी आयौँ, अन्तत त्यो प्रतिबद्धता गरेको राजनीतिक कुरा चाहिँ हामीले पुरा गऱ्यौँ। जहिले पनि जनता अगाडि एउटा राजनीतिक पार्टीले क्रान्ति सम्पन्न गरिसकेपछि नेतृत्वले पुरा गर्नुपर्ने दुईटा कार्यभार हुन्छ, जहिले पनि जहाँ पनि संसारभरि तपाईँहरू एउटा राजनीतिक कार्यभार हुन्छ, त्यो व्यवस्थासँग जोडिएको कुरा हुन्छ, त्यो प्रशासनसँग जोडिएको हुन्छ, सिधै सत्तासँग जोडिएको हुन्छ। त्यो चाहिँ हामीले राजनीतिक कार्यभार चाहिँ पुरा गऱ्यौँ, राजनीतिक क्रान्ति चाहिँ गऱ्यौँ, हामीले व्यवस्था बदल्यौँ, जनता अगाडि गरेको त्यो एउटा प्रतिबद्धता पुरा गऱ्यौँ। एमाले काङ्ग्रेसले त त्यति पनि गरे होइन नि त, फेरि यो कुरा त साँचो हो नि त। अहिलेको रासोपाले पनि गरे होइन, एमाले पनि गरे होइन, काङ्ग्रेसले पनि गरे होइन, किनकि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता काङ्ग्रेस र एमाले त हामीसँग हामीले तान्दै तान्दै चाहिँ नि सडकबाट चाहिँ रक्सी खाएको मान्छेलाई चाहिँ समातेर घर लगाए जस्तो काङ्ग्रेस र एमाले ल्याएको। यो त मान्नु त तपाईँ एउटा कुरा म सकिहाल्छु।
यसमा राजनीतिक दलले आफू जस मात्रै लिने, अब्जसरलाई दिने भन्ने आरोप छ।
नै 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 दुनियाँ होइन, संसारभरि यो सबैलाई ध्रुव सत्य कुराहरू स्थापित भएको कुरा के भने माओवादी पार्टीले गर्दा यो देशमा गणतन्त्र आयो, प्रचण्डले गर्दा आयो। माओवादी पार्टी थिएन यो व्यवस्था बदलिने थिएन भन्ने कुरा कुनै डिबेट गरिरहनु जरुरी थिएन, यो आम सत्य कुरा हो। तर तपाईँले भने जस्तै अर्को साँचो कुरा के हो भने जसरी हामीले नागरिकको अगाडि 64मा या अघि पछि प्रतिबद्धता जनयुद्धमा गऱ्यौँ र हामी व्यवस्था बदल अवस्था बदल्ने काममा लाग्छौँ भनेका थियौँ, हो जनताको दिनचर्यामा दैनिकीमा जसरी व्यवस्था बदल्यो त्यसरी नै अवस्था बदल्ने काममा हामीले जुन भूमिका निर्वाह गर्नुपर्ने, जसरी जनताको चाहिँ दैनिकीमा सुधार ल्याउनु पर्ने होइन, जीवन जगतमा जीवनयापनमा सुधार ल्याउनु पर्ने अर्थात् अवस्था बदल्ने काममा जसरी लाग्नुपर्ने त्यहाँ हाम्रो ध्यान पुग्न सकेन।
आज पनि त्यसको निश्चित खाका छैन।
किन अब छ पनि छैन भने यस्तो किन भन्दा नेपालको अस्थिर पोलिटिक्स, यो पनि बुझिहाल्नु भएको छ। तर गएको सरकार जो प्रचण्ड नेतृत्वले अहिलेको भन्दाखेरि अन्तिमचोटि भनौँ न अहिलेसम्म आउँदाखेरि तेस्रो पटक अध्यक्षको प्रचण्ड नेतृत्व गर्नुभयो सरकारको, यसमा आउँदाखेरि जुन सुशासनको निम्ति, समृद्धिको निम्ति जुन माओवादी सरकारले, प्रचण्ड सरकारले जुन भूमिका निर्वाह गर्यो त्यो त जनताले देखाएको छ नि त। फेरि पनि अवस्था बदल्ने कुरामा त जसरी माओवादी हिजो अवस्था बदल्दा भूमिका निर्वाह गरेर नेतृत्वदायी भूमिका निर्वाह गरेर, त्यसरी नै अब अवस्था बदल्ने पार्टी त सुशासन समृद्धिको लागि, भ्रष्टाचार न्यूनीकरणको लागि, डेलिभरी सर्भिसको लागि त पार्टी त फेरि पनि माओवादी नै ठिक रहेछ भन्ने निष्कर्षमा त जनता आउन थाल्ने भन्ने कुरा त तपाईँले भने जस्तो उपनिर्वाचनमा पनि त्यो सङ्केत देखियो नि त।
अब यसमा चाहिँ म फेरि तपाईँलाई त्यही उपनिर्वाचनसँगै लगेर जोड्छु। जबसम्म माओवादी सरकारमा थियो, सरकारको नेतृत्व गरिराखेको थियो, केही दिन डेलिभर गर्न सक्ने ठाउँमा थियो, त्यो ठाउँसम्म तपाईँ आफै पनि सरकारको पक्षमा मजाले खुलेर राम्रो काम भयो भनेर तारिफ गर्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। अब तपाईँहरूलाई के गाह्रो छ भन्नुहुन्छ भने हिजो तिनै व्यक्तिलाई चाहिँ यिनीहरू एकदम राम्रा, हामीसँग मिल्ने, हामीसँग विचारका नजिक भयो भन्नुपर्ने स्थिति आएको, एउटा सानो झनकले, एउटा सानो झोकनोकले चाहिँ फेरि तिनीहरू चाहिँ विपक्षी बनाइदिन्छ। तपाईँहरूलाई ती जनताहरू त तिनै हुन्, उनीहरूसँगै प्रतिबद्धता गर्नुपर्ने हो, त्यहाँ पुग्न गाह्रो छ। त्यही भन्दै गर्दाखेरि फेरि पनि एकपल्ट जनयुद्ध, अहिले अब जनयुद्ध नराख्ने, सशस्त्र द्वन्द्व नै राख्ने भन्ने विषयमा पनि छलफल बहस भइराखेको छ। त्यो अर्को पाटो भयो, त्यसलाई फेरि यो गरौँला।
सर्वोच्चका कुरा पनि यहाँ आएका छन् होइन।
तर यसमा चाहिँ जनयुद्ध तपाईँकै भाषामा हामीले प्रयोग गऱ्यौँ जनयुद्ध, यो जनयुद्धताका शीर्ष तहका नेताहरू जसरी एक ठाउँमा थिए, अब जब सत्ताको प्राप्तिको केन्द्रमा पुगिसके पछाडि तिनीहरू बमका छर्रा जस्तो छरिए। अहिले पनि जनयुद्धमा चलेका ती नेताहरूको त्यो नेतृत्व अहिले झन्डै झन्डै 10 ठाउँ पुगेको छ।
छ माओवादी थोरै
अब तपाईँहरू अहिले यतिखेर जनतासँग जे जे भए पनि जनताले जे भन्छन् हस् हजुर नमस्कार भन्दै हिँड्नुपर्ने अवस्थामा तपाईँहरूका क्रान्तिकारी कुराहरू आए पनि हामी अहिले व्यवस्था बदल्यौँ, अब अवस्था बदल्छौँ भन्ने, तर फेरि पनि सत्तामा पुगिसके पछाडि तपाईँहरूको दैनिकी त उस्तै हुँदो रहेछ नि त।
होइन, तपाईँको के कुरामा म माओवादी पार्टी शान्ति प्रक्रियामा आइसकेपछि जसरी पार्टीभित्र अन्तर्सङ्घर्ष र वर्ग सङ्घर्षको प्रभाव पर्यो र केन्द्रीकृत भएर माओवादी पार्टी अगाडि बढ्नुपर्ने थियो, हाम्रो पार्टी फुट्यो, यो कुरामा दुई मत छैन। अब त्यो धेरै पुरानो पनि भइसक्यो। सँगसँगै फेरि अध्यक्षबाट प्रचण्डकै नेतृत्व र यो विचारधाराकै वरिपरि फेरि माओवादी पङ्क्ति पनि अहिले एकीकृत हुँदै गरेको, केन्द्रीकरण हुँदै गरेको, एकता हुँदै गरेको कुरा पनि तपाईँले देख्नु नै भएको छ। र यो क्रम चाँडै नै फेरि नेपालको अन्य वामपन्थी शक्तिहरू माओवादी धारासँग मात्रै होइन, विचार मिलेर समाजवादी धाराहरूसँग पनि, असली वामपन्थी धाराहरूसँग पनि हामी पार्टी एकता गर्छौँ, गर्नुपर्छ नै।
अब
नेकपाकै पनि तपाईँलाई एउटा उदाहरण छ, नेकपा ब्रेक हुनुमा हाम्रो कारण छैन, मूल कारण हाम्रो छैन, हामी सहायक कारण त हुन सक्ने भयो अन्तर्सङ्घर्षमा, यो त तपाईँले बुझेकै कुरा हो। र यो मुख्य कुरा के हो भने हाम्रो पार्टी सरकारमा हुँदा तपाईँ अलिकति कहाँ जानुहोस् भने अलिक अगाडिकै कुरा गर्नुहोस्, प्रचण्ड नै त्यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, जनार्दन ऊर्जा मन्त्री हुनुहुन्थ्यो। नेपालमा लोड सेडिङको समस्या भनेको भयावह थियो, तपाईँ हामी सबैले भएकै कुरा हो। 18 घन्टासम्म लोड सेडिङ तपाईँ हामीले बुझेकै कुरा एउटा। अर्को कुरा गाउँघरतिर यसरी बिजुली थिएन, एक भइरहेको पाइरहेको बिजुली पनि 18 घन्टा लोड सेडिङ हुने मुलुक र पर्याप्त मात्रामा गाउँमा जनताको स्तरमा अथवा टोल टोलमा बिजुली थिएन। आखिर प्रचण्ड सरकारले नै, माओवादी सरकारले नै के गर्यो भने लोड सेडिङलाई पूर्ण रूपमा मुक्त गर्यो। यो त मान्नुहुन्छ तपाईँ?
यसमा मेरो अलिकति फरक मत छ।
पछिल्लो सरकारको पालामा पनि
फरक मत यो अर्थमा कि विद्युत उत्पादनका हिसाबले त्यतिखेरको नेपालमा विद्युतको उपलब्धता र पछि उत्पादित विद्युत, भारतबाट खरिद गरिएको विद्युत, यी सबै कारण र व्यवस्थापकीय कुशल व्यवस्थापन पनि अर्को पाटो होला। यसमा
त्यहाँ राजनीतिक नेतृत्व त चाहिन्छ फेरि पनि।
म यसैमा जोड्छु। फेरि पनि राजनीतिक नेतृत्वले कहाँनिर गडबडी गरिराखेको छ भने जबसम्म त्यो नेतृत्व सडकमा पुगेको हुन्छ, अर्थात् प्रतिपक्षमा हुन्छ, प्रतिपक्षमा आन्दोलनका ज्वारभाट सिर्जना गर्छु, क्रान्ति ल्याउँछु, क्रान्ति गर्छु भनेर जनतालाई नै देख्ने त्यो शक्ति, मेरो प्रश्न चाहिँ जब सत्ताको त्यो कुर्सीमा पुग्छ, कुर्सी पुगिसके पछाडि जनता बिर्सने परिपाटी छ। त्यो माओवादीमा सबैभन्दा बढी देखियो भन्ने आरोप छ।
त्यो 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 होइन नि, माओवादीमा त होइन नि, होइन, काङ्ग्रेस र एमालेमा बढी देखिने। अहिलेको सरकारलाई तपाईँले देखि नै हाल्नुहुन्छ, जनताले कसरी यो सरकारलाई हेरिरहेको छ भन्ने कुरा थाहा छ, यो सरकार कसरी बन्यो भन्ने पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, आम जनतालाई थाहा छ, हाम्रो सरकार कसरी विस्थापित भयो भन्ने कुरा पनि थाहा छ, किन हट्नु पर्यो भन्ने पनि थाहा छ।
यो छ्याङ्ग किन तपाईँ हाम्रो लेभलमै छलफल गरिरहनै पर्दैन, किन गाउँघरमा टोल टोलमा कुना कन्दरामा पनि प्रचण्ड सरकार किन ढल्यो, के कारणले ढल्नु पर्यो भन्ने कुरा
यसमा भनिदिनु न, तपाईँले भनिदिनु न, खासमा सरकार जोड घटाउ जो यसमा
हाम्रो पार्टीले, हाम्रो नेतृत्वले, खास गरी प्रचण्ड र नारायण श्रेष्ठले सरकारमा गएर भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, कारवाही गर्ने, त्यस पछाडि यो सुशासन र समृद्धिको यात्रामा जसरी पार्टी र सरकारलाई लान खोज्नुभयो प्रचण्डले, त्यो बेला के भन्नुभएको थियो, म यसपटक चाहिँ एकदम काम धेरै गर्छु, कम बोल्छु र रिजल्ट आउने गरी काम गर्छु भनेर भन्नुहुन्थ्यो। उहाँले गरेर पनि देखाउनु भयो है। त्यही कारणले के देशका दुई ठुला दलहरू, अब मैले व्यक्ति व्यक्तिलाई त भन्न मिल्दैन, किन भनिराख्नु, तपाईँ हामी सबैलाई थाहा छ, दुईटा दलहरू अत्यन्त अपवित्र ढङ्गले, उद्देश्य पनि अपवित्र, शैली पनि अपवित्र होइन, रातारात उनीहरू मिलेर यो सरकारलाई, हाम्रो सरकारलाई विस्थापित गरे। त्यसै कारण प्रचण्डले के भन्नु भने दुनियाँमा के देखिन्छ भने सरकारबाट हटिसकेपछि कुनै पनि पार्टी या त्यसका नेतृत्व चाहिँ महिनौ दिनसम्म चाहिँ सडकमा निस्किन नसक्ने, बाहिर बोल्न नसक्ने, भागेर हिँड्नुपर्ने जस्तो, निम्जो हुनुपर्ने जस्तो हुन्थ्यो विगतमा। अरू अरूको पनि हाम्रो पनि अलिअलि त्यो हुन्थ्यो। तर यसपटक हामी सरकारबाट बाहिरिँदै गर्दाखेरि बडो गर्वका साथ हामी बाहिरिएका छौँ र अहिले सडकमा पनि माओवादीप्रतिको जुन आकर्षण तपाईँले देख्नु भएको छ, हाम्रा कमजोरी छन्, फेरि म यो कुरा भन्दिनँ हामी कमजोरी छैनन्, हामी चाहिँ सबै दुल्दै नुहाएको, हामी सबै 100% सही छौँ, यो निष्कर्ष त हाम्रो होइन। हाम्रा पनि नीतिगत क्षेत्रमा व्यवहारमा जाँदाखेरि, संस्कार संस्कृति सङ्गठनमा जाँदा हाम्रा पनि कमजोरीहरू छन्, सीमाहरू छन्, त्यो कुरालाई हामीले रूपान्तरण गर्नै पर्छ देश र जनताको पक्षमा। यसमा फेरि मैले डिबेट गर्न खोजेँ होइन, तर अहिले तुलनात्मक हिसाबले हेर्दा काङ्ग्रेस एमाले भन्दा त विचारको हिसाबले पनि, दृष्टिकोणको हिसाबले पनि, इमान्दारिताको हिसाबले पनि, पारदर्शिताको हिसाबले पनि, त्याग र समर्पणको हिसाबले पनि र जनताप्रति लगाव भएर यो देशलाई नयाँ ढङ्गले लैजानुपर्छ र समाजवादतिर लैजानुपर्छ भनेर मनी मेट्ने पार्टी त माओवादी पार्टी नै हो भन्ने कुरा त छ्याङ्ग भएको छ नि त, यो त मैले भनिराख्नु पर्दैन नि।
तर तपाईँहरूले जुन आश्वासन देखाउनु भयो जनतामा, अहिले अब सङ्घीयतालाई उपलब्धि मान्नुभएको छ, सङ्घीयतालाई आजभोलि सेतो हात्ती भन्छन्, त्यो भन्नुलाई स्वाभाविक कसरी लिन सकिन्छ भने केन्द्रमा जे समीकरण भयो त्यो समीकरणले प्रदेशमा ठुलो हलचल मचाउँछ। यदि हामीले त्यो सङ्घीयताको अभ्यास गर्न खोजेका थियौँ, विकेन्द्रीकरणको अभ्यास गर्न खोजेका थियौँ भने सङ्घ एउटा फरक उद्देश्यसहित सञ्चालन हुने र प्रदेश अर्को रूपले सञ्चालन हुन सक्थ्यो होला नि।
यसमा यो नयाँ चिज हो, नयाँ बहसको विषय हो। केही वर्षदेखि यो छलफलको विषय बनि नै रहेको छ। केन्द्रमा समीकरण बदलिने बित्तिकै तल प्रदेशमा किन समीकरण बदल्नु पर्यो, जे छ त्यो एचडी राख्दा हुन्थ्यो नि भन्ने कुरा हाम्रो पार्टीभित्र एकाध प्रश्न यो बहस चाहिँ भएको छ। हामी नयाँ नयाँमा छौँ, यो संहिताको कोडबाट गर्ने भने यो अब बाल अवस्थामै छ भन्दैन हुन्छ, नयाँ नयाँ प्र्याक्टिसमा छौँ हामी। तपाईँको कुरालाई डिबेटको विषय चाहिँ बनाउन सकिन्छ, तर राजनीति र पार्टी भनेको देशभरि के हुन्छ, एउटै विचारबाट एउटा दृष्टिकोणबाट चलेको हुन्छ।
तर तपाईँहरूमा एक मत
केन्द्रको एउटा नीति हुने, प्रदेशको अर्को नीति हुने भन्ने कुरा चाहिँ यो व्यवहारिक र उपयुक्त होइन।
होइन, यसमा चाहिँ जस्तै यो छलफल बहस जसरी अगाडि बढिराखेको छ, माओवादी विचारमा चाहिँ अलि असन्तुलन छ भन्ने आरोप तपाईँहरूलाई, तपाईँ नै बढी खटिराखेको क्षेत्र कोशी प्रदेश अथवा एक नम्बर प्रदेश, तपाईँ के भन्नुहुन्छ?
होइन, हाम्रो एक नम्बर प्रदेशमा चाहिँ अब यो यस्तै हुन्छ, केन्द्रीय कमिटीको निर्णय प्रदेश कमिटीले मान्ने नै हुन्छ सबै पार्टीभित्र, यो हाम्रोमा मात्रै होइन अरूमा पनि लागू नै हुन्छ। अब एक नम्बर प्रदेशमा अङ्कगणितको अवस्था पनि त्यस्तै नै छ, एकले तलमाथि पार्ने, एउटा अङ्क नपुग्ने, एउटा अङ्कले गडबडी गर्ने, यो त आखिर जनादेश पनि यस्तै नै आयो, यो हाम्रो मात्रै दोष त होइन।
होइन,
हेर्नुहोस् अब, तर नै
त्यसमा चाहिँ दोषी माओवादीलाई मैले माओवादीको विचारमा किन दोष, कोशी प्रदेश नामाकरण गर्नको लागि मतदान गर्ने त त्यही माओवादी हो नि त, तर कोशी चाहिँ होइन, पहिचान पक्षधरहरूको पक्षमा हामी यो गर्छौँ भनेर पछाडि ब्याक सर्ने पनि माओवादी नै हो।
होइन, त्यसमा हाम्रो होइन, त्यसमा हाम्रो होइन, हाम्रो प्रष्ट धारा छ। हामी अहिले पहिचानकै आधारमा नाम राख्नुपर्छ, नामकरण हुनुपर्थ्यो, हुनुपर्छ भन्ने कुरा हाम्रो पार्टी स्पष्ट छ, हाम्रो दृढ मत पनि हो। त्यसमा हाम्रो त्यहाँको संसदीय दलको नेताले पनि बोल्नुभएको छ, हाम्रो पार्टी अध्यक्षले पनि बोल्नुभएको छ, केन्द्रमा पनि प्रदेशमा पनि। म एज अ मैले पनि त्यो कुरा होइन, नै हाम्रो त्यहाँ इन्द्र आङ्बो मौसमले संसदीय दलमा जाँदाखेरि त्यहाँ बोल्दाखेरि प्रष्ट भन्नुभएको छ, हामी विपक्षमा भए पनि काङ्ग्रेस एमालेहरूले स्वतः कोशी प्रदेश त राख्ने नै भए।
त्यही त, तर त्यो बोली चाहिँ परिवर्तित भइदियो हो।
हाम्रो त्यहाँ अब्जेक्सन सहित हाम्रो संसदीय दलको नेताले अब्जेक्सन सहित कोशी प्रदेशमा समर्थन गरेको छ। कहिलेकाहीँ राजनीतिमा यो कुरा हुन्छ। यसको निकास भनेको जनताले के गर्नु पर्यो त्यहाँ भने जो पहिचानवादी नागरिकहरू, मतदाताहरू हुनुहुन्छ, उहाँले पहिचानवादी शक्तिलाई विजय गराउनु पर्यो। त्यो बाटो, त्यो च्याप्टर पहिचानको नाममा नाम राख्ने कुरा सधैँलाई क्लोज भएको छैन। यो कुरा तपाईँ हामीले बुझेकै कुरा हो। हामीलाई निर्वाचनमा बहुमत दिनु पर्यो जनताले। एक नम्बर प्रदेशमा हामी पहिचानको आधारमा नामाकरण गर्नलाई फेरि पनि तयार छौँ।
हो, यसैमा मैले तपाईँलाई
आइडियोलोजिकल्ली हामी कहीँ पनि कन्फ्युजनमा छैनौँ।
जोड्न खोजेको विषय चाहिँ जनतालाई सुसूचित गराउनु पर्ने ठाउँमा माओवादी द्वन्द्व निम्त्याउने काम गर्छ भन्ने आरोपलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ त?
माओवादीले द्वन्द्व निम्त्याउने मात्रै होइन, आवश्यक पर्दा द्वन्द्व निम्त्यायो होला, सङ्घर्षको बेला द्वन्द्व भयो होला, उत्पीडित जाति वर्ग समुदाय लिङ्गले आफ्नो हक अधिकार स्थापित गर्न खोज्दाखेरि, आफ्नो पहिचान खोज्दाखेरि त्यसलाई द्वन्द्व भनेर अपव्याख्या गरिएको छ पहिचान विरोधी शक्तिहरूले, होइन? एकल संस्कृति एकल विचार भएका व्यक्तिहरूले त्यो प्रवृत्तिले त्यो आरोप लगाएका हुन्। उत्पीडित समुदायमा त्यो गर्ने नै गर्छन् जहिले पनि। तर हामी द्वन्द्व निम्त्याउने होइन, हामीले चाहिँ द्वन्द्वलाई ठिक ढङ्गले समाधान गर्न खोजेको हो। उत्पीडित जाति समुदाय पनि संविधानले बराबर देख्नुपर्छ। सबै बराबर भयो भने, सबै सम्भव भयो भने मात्रै मुलुक अगाडि बढ्छ। मुलुक त सबैको हो नि, सबै जातिको हो, सबै पहिचानवादी शक्तिहरूको हो, एकल जाति धर्मको संस्कृतिको मात्रै होइन भन्ने कुरा कसरी द्वन्द्व निम्त्याउने कुरा हो?
अब यसैमा फेरि द्वन्द्वसँग जोडौँ। द्वन्द्व पछाडिको यो अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग गठनको विषय, त्यसले गर्ने कामको विषय, द्वन्द्व प्रभावितहरूले न्याय पाएको विषय, यतिका समय भयो माओवादी पटक पटक सरकारको नेतृत्व गर्दा आफैले नेतृत्व गरेको जनयुद्धको घाउलाई मेट्न सकेन, त्यो खतलाई चाहिँ मलम लगाउन सकेन भनेर अहिले पनि द्वन्द्व पीडितहरूको गुनासो छ।
धेरै राम्रो कुरा उठाउनु तपाईँ।
तपाईँहरू यसलाई व्यवस्थापन गर्नको लागि कहाँ चुकिराख्नु भएको छ? तपाईँहरूको खबरदारी नपुगेको कि अथवा तपाईँहरू निष्क्रिय बस्दिनु भएको कि फेरि अब यो पनि काङ्ग्रेस एमालेलाई नै दोष लगाएर सघाउने?
यो काङ्ग्रेस एमालेलाई मात्र दोष लाएर हुँदैन, तर विगतको द्वन्द्वलाई जुन सत्य निरूपण मेलमिलाप आयोग मार्फत हल गर्न जुन खोजियो, प्रयास पटक पटक गरियो, त्यसमा हाम्रो नेतृत्वको तर्फबाट पनि केही अपुगहरू भएकै हुन्। त्यो कुरा अध्यक्ष प्रचण्डले बेला बेला सार्वजनिक रूपमा अभिव्यक्त गर्नु पनि भएको छ। तर यस्तोमा चाहिँ अल्पमत बहुमतले हुँदो रहेनछ यो कुरा समाधान गर्न। र तपाईँले भनेको एउटा साँचो कुरा के हो भने सबभन्दा बढी सरोकारको विषय, सबभन्दा बढी सिरियस हुनुपर्ने, बढी पोल्नुपर्ने हामीलाई नै हो, त्यसपछि कङ्ग्रेसलाई हो। किन राज्य पक्षको महत्त्वपूर्ण ठाउँ उसले नेतृत्व गरेको हुनाले त्यसकारण हाम्रा विगतमा केही कमी कमजोरीहरू त भए र नेपालको अस्थिर राजनीतिको कारणले गर्दा पनि सरकार अदल बदल भइराख्ने, फेरबदल भइराख्ने कारणले गर्दा पनि यो समस्या पैदा भएको हो। तर मलाई लाग्छ अब एउटा टुङ्गोमा हामी करिब करिब त्यसमा पुगि नै सकेका छौँ।
त्यो समितिले नेतृत्वकर्ता सिफारिस गर्नै सकेन, फेरि तपाईँहरूको राजनीतिक स्वार्थ हाबी भयो पछिल्लो समय पनि।
त्यो अब यसलाई धेरै अस्वाभाविक त मान्नु हुँदैन, किनभने राजनीतिक आइडियोलोजीहरू त व्यक्त नै हुने गर्छन्। किनभने सबै कुरामा एकैचोटि हुबहु मिलिहाल्ने कुरा हो भने त त्यो राजनीतिक पार्टीको फरक के अरे पार्टीको अर्थ भएन। तर नेपालको द्वन्द्व समाधान गर्ने कुरामा, शान्ति प्रक्रियालाई हेर्ने दृष्टिकोणमा र राष्ट्रका मूल मूल एजेन्डाहरूमा चाहिँ कमसेकम राजनीतिक दलहरू, तिनवटा ठुला राजनीतिक शक्तिहरू, गणतन्त्रका पक्षधर शक्तिहरू त फेरि एक ठाउँ आएको पनि त इतिहास छ नि त। त्यो त अनमिलले पनि भनेको कुरा हो नि त, हामीले स्वीकार गर्छौँ नि त। जे जति हाम्रो नेपालको एउटा राम्रो के देखियो भने पार्टी पार्टीको बिचमा झिनाझुम्टी हुँदाहुँदै पनि, आइडियोलोजिकल डिबेट हुँदाहुँदै पनि फेरि राष्ट्रिय मुद्दामा त फेरि यी ठुला राजनीतिक शक्तिहरू, परिवर्तनको शक्तिहरू एक ठाउँ उभिएको त कयौँ उदाहरण पनि त छ नि त।
यसलाई राजनीतिक दलहरूले चाहिँ राष्ट्रिय मुद्दा भन्छन्, तर स्वतन्त्र विश्लेषकहरूले चाहिँ स्वार्थ केन्द्रित मेल र बेमेल भन्ने गर्छन्।
होइन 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 होइन, त्यस्तो होइन। जसले जुन लडाइँले गर्दा, जुन त्यागले गर्दा, जुन समर्पणले, जुन बलिदानले गर्दा यो देश यहाँ आयो है, त्यहाँ भएका केही समस्याहरूलाई त्यही घटना परिघटनालाई व्यवस्थापन र संवैधानिक ढङ्गले, कानुन ढङ्गले हल गर्न खोज्नु, सधैँको लागि त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्न खोज्नु राजनीतिक स्वार्थ होइन। देशलाई भाँडामा जाओस्, देश बिग्रियोस्, देश अराजकतामा जाओस्, देशमा द्वन्द्व निम्त्योस् भन्नेको मात्रै हो त्यो भनाइ चाहिँ।
अब यसैमा तपाईँहरूले गर्नुभएको खबरदारी, तपाईँहरूले चाल्नुभएको नेतृत्वदायी भूमिका, तपाईँहरूले गर्नुभएको आन्दोलन, त्यो आन्दोलनमा गरेका प्रतिबद्धता पुरा नभइसकेपछि नयाँ शक्तिहरू उदाए, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूलाई जितेर राष्ट्रिय स्वतन्त्र पार्टी आयो यहाँभन्दा अगाडि निर्वाचनमा। सँगसँगै धेरै स्थानीय पालिकाहरूमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले पनि दलका सङ्गठन भएका, नेतृत्व गर्ने क्षमता भएका व्यक्तिहरूलाई पराजित गर्यो। यिनीहरूलाई चाहिँ कसरी लिनुभएको छ?
अब एकाध ठाउँमा स्वतन्त्र व्यक्तिहरू आउने कुरालाई हामीले स्वागत नै गरेका छौँ। हामीले भनेको गणतन्त्रका यी फुलहरू हुन्, गणतन्त्रका निम्ति हामीले त्याग, समर्पण, बलिदान गऱ्यौँ, गणतन्त्र ल्यायौँ, गणतन्त्रमा यी फुलहरू फुल्छन्, जन्मिन्छन्, हुर्किन्छन्, यो स्वाभाविक कुरा हो। र ती स्वतन्त्रले जित्ने कुरालाई धेरै हामीले अपमान गर्नु पनि कुनै जरुरी पनि छैन, त्यो एकाध घटनाहरू हुन्छ। मूल रूपमा चाहिँ किन राजनीतिक शक्तिहरूले नै पार्टीले विजय हासिल गरेको तपाईँले देखि नै हाल्नु भएको छ। जहाँसम्म नयाँ शक्तिको रूपमा भन राष्ट्रिय स्वतन्त्र पार्टी उदय भयो र तपाईँले के भन्नु, अब हामीलाई नै जितेको अवस्था त होइन, तर एउटा साँचो कुरा के हो भने देशका ठुला तीन राजनीतिक दलहरू, त्यसमा पनि खास गरी माओवादी पार्टी नै, म त एमालेकाहरूलाई भन्दिनँ किन उनीहरूबाट अपेक्षा गर्ने कुरा पनि भुल हो, गल्ती हो। माओवादी पार्टीले जसरी हिजो ठुल्ठुला बलिदानबाट व्यवस्था बदल्यो, त्यो राजनीतिक क्रान्ति पश्चात त्यो बदलिएको व्यवस्थालाई जनताको अवस्था बदल्ने कुरामा एउटा बलियो हतियारको रूपमा प्रयोग गरेर लैजानु पर्ने थियो। त्यो कुरामा हाम्रो पार्टी र हाम्रो नेतृत्व जति हाम्रो पार्टीले सचेत हुनुपर्ने, जति गर्नुपर्थ्यो त्यो गर्न सकेन। म फेरि तपाईँलाई के भन्नु, काङ्ग्रेस एमालेबाट त सम्भवै छैन, यो कुरा त लेखेर राख्नुहोस् तपाईँ। त्यो सम्भव केवल हाम्रो नेतृत्व हाम्रो पार्टीबाटै हो। तर हामी पनि जनताको अवस्था बदल्ने कुरामा हाम्रो कमी कमजोरी भयो, नभएको भन्ने होइन। आज युवाहरू दैनिकी हजारौँ युवाहरू विदेशतिर पलायन भइरहेका छन्, त्यसमा युवाहरूको आफ्नो प्रवृत्ति, सोच्ने तरिका, एउटा गलत संस्कार हुर्किरहेछ, पैसाको लोभमा फस्ने, देश बिर्सिने, बुवाआमा बिर्सिने, यो राम्रो भएकै रोजगार नेपालमा चाहिँ राम्रो होइन। सुन्नु सुन्नु
नेतृत्वकर्ता नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेपछि अब सपना यहाँ बुन्नु आवश्यक छैन भनेर,
नै नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबे नै त्यस्तो नेतामाथि क्वेसन खडा गर्नु पर्यो, त्यस्तो नेतालाई कारवाही गर्नु पर्यो।
तर त्यो राजनीतिक दल सत्ता र पहुँचमा छ भने त सुनपानी छर्किदिन्छ नि त।
सुन्नु पब्लिक होइन, यसो नि त त्यो पब्लिकलाई नै त्यो कुरा त सुनपानी छर्किने कुरा त फर्मालिटीको कुरा होला, तर जनस्तरबाट जनताले कारवाही गर्ने कुरा, युवाहरूले कारवाही गर्ने कुरा उसलाई कसैले रोक्छ?
होइन,
ए सुन्नु मैले भने, तर म फेरि तपाईँलाई के भन्न चाहन्छु,
यसमा तपाईँलाई होइन, म तपाईँलाई यसैमा के उदाहरण दिन्छु भने तपाईँकै अध्यक्षले गर्नुभएको एउटा निर्णय दुई ठाउँमा पराजित भएको व्यक्तिलाई देशको कार्यकारी अधिकार सहितको प्रधानमन्त्री पद सुम्पिनको लागि भूमिका खेल्ने व्यक्ति त उहाँ नै हो नि त।
माधव नेपाललाई कहिलेका राजनीतिमा के हुन्छ भने पराजित भएर पनि राजनीतिका खास खास कालखण्डमा योगदान पुर्याएका र राजनीतिमा चाहिने मान्छेहरूलाई ल्याउनु पर्ने हुन्छ। एउटा निर्वाचनमा हार हुँदैमा सम्पूर्ण हिसाबले हारेको, सुन्नु ऊ एकछिन नै सुन्नु, यसलाई समीक्षा गर्न होइन, यसलाई समीक्षा गर्न सकिन्छ मैले भन्दै, यसलाई समीक्षा गर्न सकिन्छ होइन, यसलाई समीक्षाको विषय बनाउन सकिन्छ, बहसको विषय बनाउन सकिन्छ।
तर त्यो 5 वर्षको तपाईँहरू आफै नै 5 वर्ष हामी यसरी जान्छौँ भने
तर एउटा निर्वाचनमा हार्दैमा ऊ सबै कुराले अयोग्य या जित्दैमा सबै कुराले ठिक भन्ने होइन। सुन्नुहोस्, हत्यामा संलग्न भएका मान्छेहरू, दोषी प्रमाणित भएका मान्छेहरूले चुनाव जितेर आइरहेका छन्।
मैले यहाँ त होइन, त्यो त वाल्मीकिलाई उदाहरण प्रस्तुत गर्न सकिन्छ।
सुन्नु होइन, चुनाव जितेर नै आएका छन्। मैले एउटा कुरो यो भने, अर्को कुरा नारायण हाम्रै पार्टीको उपाध्यक्ष नारायण श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ हुन्छ, उहाँ गएको 4 वर्ष अगाडिको निर्वाचनमा, 5 वर्ष अगाडिको निर्वाचनमा पराजित हुनुभयो गोर्खामा बाबुराम भट्टराईसँग।
रत्नाकर डाकु उहाँप्रति माओवादी पार्टीको सदा सहायता हो, राष्ट्रिय सभामा लैजानु
सुन्नु सदस्य त हामीले राष्ट्रिय सभामा ल्यायो पार्टीले निर्णय गरेर, तर यदि तपाईँले भने जस्तै मान्ने हो भने चुनावमा पराजित हुनुभएको नारायण श्रेष्ठ आजको दिनसम्मको इतिहासमा नेपालको गृह प्रशासनमा गृहमन्त्रीमा नारायण श्रेष्ठभन्दा उपयुक्त कोही छ? कोही छ?
होइन।
देखाउन नि।
त्यहाँभन्दा पनि मेरो प्रश्न चाहिँ कहाँनिर भने तपाईँहरूको नेतृत्वले जसलाई चाहिँ यो मान्छे योग्य छ, हारे पनि नेतृत्व गर्छ भनेर ल्यायो, तर तपाईँहरूले नै भनेको नमानिसके पछाडि चाहिँ मैले अमृत सोचेको थिएँ तर विष रहेछ भन्ने खालको अभिव्यक्ति चेन्ज हुनु पर्यो भनेको यो छिन छिनमै चेन्ज हुन्छ के त्यो अभिव्यक्ति?
ठिक छ, अब त्यो धेरै त्यो होइन, राजनीतिमा कहिलेकाहीँ राजनीतिमा होइन, राजनीतिमा मदन भण्डारीले भनेको छ नै, राजनीतिमा स्थायी शत्रु र मित्र भन्ने हुँदैन।
विशेष गरी माओवादीमा डाइनामिक नेता भनेर प्रचण्डलाई चिनिन्छ, भनिन्छ।
अब ओली कन्भर्समा पनि उहाँलाई अध्यक्ष मानेर पनि दुईवटा अध्यक्ष मानेर पनि हामी हिँडेकै हो होइन। अब कङ्ग्रेसमा सहकार्य भएको राजनीतिमा यी कुराहरू अलि स्वाभाविक पनि हुन्छ, अन्तर्राष्ट्रिय नजिर पनि हेरौँ होइन। र एउटा लामो परम्परामा यस्ता राजनीतिक पार्टीहरू बिचमा नेतृत्व बिचमा हुने अन्तर्विरोध चाहिँ स्वाभाविक हो। कुनै चाहिँ छेपाराले रुख समातेर च्याप्प बसे जस्तो हुँदैन राजनीति भनेको।
यिनैलाई स्वाभाविक मान्दै गर्दा, आफ्नो आइडियोलोजी बिर्सिँदै गर्दा, छिन छिनमा बोली फेर्दै गर्दाखेरि युवाहरूमा वितृष्णा जागेको, तपाईँहरूलाई भर्सक नहेरौँ भने जस्तो गरेको स्थिति, तपाईँ त आफै फिल्डमा कुद्नुहुन्छ नि त, यसले घोच्दैन, यसले पोल्दैन, नेताहरूले यस्तो नगरिदिए हुन्थ्यो भन्ने जस्तो तपाईँलाई लाग्दैन?
यो कुरा ख्याल गर्नुपर्छ होइन। त्यो त नागरिक स्तरमा पनि तपाईँले हेर्नुभयो भने विभिन्न क्लबहरूमा, विभिन्न खेलकुद समितिहरूमा, विभिन्न सामुदायिक वनका चुनावहरूमा, है उद्योग वाणिज्य सङ्घको निर्वाचनमा हेर्नुहोस्, त्यहाँ कहिले कोसँग समीकरण गरिरहेको हुन्छन्, कहिले कोसँग समीकरण गरिरहेको हुन्छन्।
होइन, समीकरण त एउटा आफ्नो ठाउँमा जस्तै नेतृत्व दाबी गर्न भनेको कुरा भयो, तर जस्तै पार्टीगत जुन नीति थिति विधिको कुरा गर्दैछौँ,
त्यहाँ पनि सुन्नुहोस्, त्यहाँ पनि भइरहेको हुन्छ। मैले अघि भने अब यो कुरा चाहिँ होइन, हामीले आइडियोलोजी बिर्सेर त्यति बेला तत्कालीन अवस्थामा राष्ट्रिय राजनीतिको माग भयो भने कहिलेकाहीँ त्यस्ता खास खास पात्रहरूसँग सहकार्य गर्नु पनि पर्ने हुन्छ।
सहकार्य गर्नुपर्छ। अब अलि
सङ्घर्ष गर्ने बेला सङ्घर्ष नै गर्नुपर्छ, यसलाई धेरै अस्वाभाविक मान्नु हुँदैन।
यो शिक्षामा क्रान्तिका लागि तपाईँले जे जे भूमिका खेल्दै हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिमा रहेर विद्यालयको प्रशासनिक सुधार र त्यहाँ कार्यरत शिक्षकहरूलाई विद्यालय शिक्षाप्रति वफादार बनाउनको लागि तपाईँले भूमिका खेलिरहनु भएको छ। तर यसलाई राष्ट्रिय शिक्षासँग जोड्नको लागि चाहिँ के आवश्यक पर्दो रहेछ?
एकदम ठिक कुरा उठाउनुभयो। म एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि नेपालको शिक्षा कस्तो रहेछ, सामुदायिक विद्यालयको अवस्था के रहेछ, के गर्दा सामुदायिक विद्यालयमा सुधार आउँछ भन्ने कुरालाई गहिरो गरेर फिजिकल्ली नै भौतिक रूपमा मैले अनुभव साट्ने मौका पाएँ। यद्यपि मेरो राजनीतिक जीवनमा विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनै मेरो इतिहास हो, त्यहाँको अनुभव हो। त्यही क्रममा थुप्रै पटक जेल पनि बस्यो, मेरो बिहे पनि जेलमै भयो यही शिक्षाकै आन्दोलनमा गर्दा गर्दै। तर पछि पछि गरौँला होइन।
यो रमाइलो प्रसङ्ग फेरि कुनै बेला गर्नुपर्छ।
तर एउटा साँचो कुरा के हो भने अघि अवस्था बदल्ने कुरामा तपाईँहरू कहाँ चुक्नुभयो भन्नुभयो नि, हाम्रै सरकार, हाम्रै नेतृत्व पनि चुकेको छ, माओवादी पनि चुकेको छ। यहाँ कहीँ न कहीँ हाम्रो त्रुटि छ, हाम्रो नेतृत्व, हाम्रो पार्टी र हाम्रो नेतृत्व कमजोरी छ। संसारमा के देखियो भने क्रान्ति सम्पन्न भइसकेपछि सम्बन्धित राष्ट्रले आफ्नो सम्पूर्ण ध्यान, मुख्य ध्यान शिक्षा र स्वास्थ्यमा नै गर्ने गर्छ। त्यसमा पनि अझ शिक्षामा लगानी गर्छ। तर नेपालमा शिक्षामा ध्यान कुनै पनि सरकार, कुनै पनि नेतृत्वको गएन। शिक्षा भनेको रणनीति पनि हो, शिक्षा भनेको कार्यनीति पनि हो। शिक्षा बदलियो भने मात्रै देश बदलिन्छ। शिक्षा देश बदल्न शिक्षा बदल्नुपर्छ। र आज दैनिक युवाहरू, हजारौँ युवाहरू विदेश पलायन भएको छ, यो शिक्षाको कारणले हो। यो कुरा बुझ्नु होला। र समाजवाद भनिरहेका छौँ हामीले, चाहे संविधानको कुरा गर्नुहोस्, चाहे माओवादी पार्टीको कार्यदिशाको कुरा गर्नुहोस्, त्यो समाजवादमा जानलाई शिक्षाले नै समाजवाद देखेन, शिक्षाको पाठ्यक्रममा समाजवाद छैन, शिक्षाको उद्देश्यमा समाजवाद छैन भने देशमा समाजवाद आउँदैन। यो प्रष्ट कुरा हो।
बोलेर समाजवाद आउँदैन,
आउँदैन, आउँदैन, आउँदैन, आउँदैन। जतिचोटि त्यहाँ सरकारमा नेतृत्व गरे पनि शिक्षा ठिक ढङ्गको भएन भने समाजवाद आउँदैन। यो साँचो कुरा हो। अब शिक्षा कस्तो छ त नेपालमा भन्दा त शिक्षाको पाठ्यक्रम त 18औं शताब्दीको छ। यो शिक्षाको पाठ्यक्रम, नेपालको पाठ्यक्रम कस्तो हुनुपर्छ मेरो भनाइ के भने जलमैत्री, पर्यटन मैत्री, कृषि मैत्री, प्रविधि मैत्री हुनुपर्छ। अर्थात् 21औं शताब्दीको आवश्यकता अनुरूप, देशको आवश्यकता अनुरूप उत्पादनमूलक, रोजगारमूलक, व्यवहारिक, सिपमूलक, दक्ष जनशक्ति उत्पादन गर्ने खालको शिक्षा प्रणाली हुनु पर्यो नि त।
व्यावहारिक ज्ञान दिने हुनुभयो, स्वरोजगार होस् त्यो व्यक्ति।
स्वरोजगार, आत्मनिर्भर शिक्षा प्रणाली हुनु पर्यो। नेपालको शिक्षा त भएन नि त। त्यसकारण मेरो भनाइ के भने एउटा विद्यालयमा केही शिक्षकलाई, 10-20 शिक्षकलाई ठिक ठाउँमा राखेर एउटा विद्यालयमा राम्रो भौतिक संरचना बनाएर मात्र शिक्षामा क्रान्ति हुँदैन। अब राष्ट्रिय शिक्षा नीतिमा परिवर्तन ल्याउनुपर्छ, राष्ट्रिय शिक्षाको उद्देश्य र पाठ्यक्रम नै बदल्नुपर्छ भन्ने कुरामा मेरो एउटा सङ्कल्प हो, मेरो एउटा उद्घोष हो शिक्षामा क्रान्ति भन्ने अभियानको। र अर्को कुरा के भन्छ, यो नेपालको शिक्षा बिग्रिनुमा सबभन्दा बढी दोष नेपालका नेता, नेपालका कर्मचारी र नेपालका शिक्षक र विद्यार्थी सङ्गठन पनि हो। फेरि पछिल्लो चरणमा
अभिभावक चाहिँ
अभिभावक खास मुख्य भूमिका छैनन्, बिचरा उनीहरूलाई दोष धेरै नलगाउँ। किन भन्नुहुन्छ भने नेपालमा नेता, कर्मचारी र शिक्षक मिलेर शिक्षा बेचिरहेका छन्। शिक्षा बेच्न पाइँदैन, शिक्षा बेच्न पाइँदैन, शिक्षा बेच्न दिँदैन पनि। यो कुरा लेख्नु राख्नुहोस्। अब शिक्षा गुणस्तरीय हुनुपर्छ, शिक्षा पूर्ण रूपमा निःशुल्क हुनुपर्छ, अलिअलि निःशुल्क होइन। एउटा नागरिकले म यो पढ्छु, यतिसम्म पढ्छु भन्दा राज्यले उसलाई पढाउनुपर्छ, पढाउने दायित्व लिनुपर्छ। तर राज्यले आज नागरिकलाई शिक्षा बेचिरहेको छ अनि नागरिक शिक्षा किनिरहेको छ। किन्दा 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 ऋणमा डुब्छ र त्यो पढ्दाखेरिको लागेको ऋण तिर्न ऊ साउदी अरबमा जान्छ अनि बाकसमा बेरेर आउँछ। यो दिनको अन्त्य हो शिक्षामा क्रान्ति। हामी त्यो चाहन्छौँ। एक दोस्रो कुरा के बुझ्नु पर्यो भने नेता, कर्मचारी र शिक्षक मिलेर निजी लगानीमा बोर्डिङ खोलिरहेका छन्। यो बोर्डिङ खोल्न पाइन्छ?
एउटा कुनै नागरिकले खोल्छ त्यो बेग्लै कुरा हो, म त्यसमा आपत्ति जनाउँदिनँ। नेता आफै मिलेर, कर्मचारी आफै मिलेर, सचिवहरू आफै मिलेर, शिक्षक आफै मिलेर के गर्छन्, सरकारी विद्यालय छोडेर निजी बोर्डिङ चलाइरहेको छ। यो गर्न पाइँदैन। नेता, कर्मचारी, शिक्षकका छोराछोरी अनिवार्य सरकारी विद्यालयमा पढ्नुपर्छ, अनि मात्रै नेपालको शिक्षा सुध्रिन्छ। यो हो शिक्षामा क्रान्तिको उद्देश्य, यो हो। यो काम गरेर अबको नेता र कर्मचारी शिक्षकले भने हामी प्रचलित विधानभित्र रहेर, संविधानभित्र रहेर जस्तोसुकै सङ्घर्ष गर्न तयार छौँ, सामाजिक भण्डाफोरका कामहरू गर्छौँ।
अब
यो कुरा बुझ्नु जरुरी छ। तेस्रो कुरा, फेरि पनि नेपालको शिक्षा बदल्ने कुरा काङ्ग्रेस एमालेबाट सम्भव छैन, छैन। यो कुरा कन्फर्म हो। किन सम्भव छैन काङ्ग्रेस एमालेबाट भने उनीहरूको घोषित नीति हो, तिमीहरू विद्यालय खोल, तिमीहरू विद्यालय अरबपति हौ, कमाऊ, शिक्षा बेच, कसलाई बेच्न सक्छौ, कसरी बेच्न सक्छौ बेच, कमाऊ, अरबपति हौ, एउटा दुईवटा मान्छे धनी हौ भन्ने काङ्ग्रेस एमालेको त घोषित नीति हो नि त। त्यसै काङ्ग्रेस एमालेबाट अब नेपालको शिक्षा बदलिन्छ भन्ने कुरा परिकल्पना गर्न हुँदैन। तर जनवादी शिक्षा चाहिन्छ, वैज्ञानिक शिक्षा हुनुपर्छ, निःशुल्क शिक्षा हुनुपर्छ भनेर हिजो भाटा हान्दै हिँडेको माओवादी त हो नि। नीतिगत हिसाबले माओवादी अहिले तुलनात्मक हिसाबले काङ्ग्रेस एमाले भन्दा ठिक ठाउँमा छ। दोस्रो कुरा, हिजो भाटा हान्दै हिँडेको त माओवादी हो नि त, हामी नै हो नि त। शिक्षालाई कारोबार गर्दै हिँडेको हामी नै हो नि त।
सर्टिफिकेट च्यात्न लगाएर सर्टिफिकेट च्यातेको गुनासो गर्ने हो त एकदमै।
बुर्जुवा शिक्षा भन्दै पैसा गर्दै हिँड्ने त हामी नै हो नि त।
अहिले
अनि अहिले आएर माओवादी के गर्न थाल्यो फेरि भने त्यही माओवादी पार्टीका नेताका छोराछोरी बोर्डिङमा पढाउने, त्यही माओवादी पार्टीबाट उत्पादन भएका विद्यार्थी सङ्गठनका नेताहरू बोर्डिङ खोलेर हिँड्ने। यो दिनको अन्त्य गर्छ शिक्षामा क्रान्तिको अभियानले। अब हेर्नुहोस् र तपाईँ लेखेर राख्नुहोस्, नेपालमा पुल बनाएर, बाटो बनाएर, बिजुली उत्पादन गरेर मात्रै विकास हुँदैन, समाजवाद आउँदैन।
यो
समाजवाद ल्याउने हो र सबैको आम नेपाली नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउने हो, अवस्था बदल्ने हो र त्यो विदेश पलायन भएका युवाहरूलाई नेपालतिर फर्काउने हो। चाहे त्यो साउदी अरबमा होस्, चाहे त्यो क्यानाडा र अमेरिकामा भएको नेपाललाई नेपालमै फर्काउने हो भने हामीले शिक्षा बदल्नुपर्छ, शिक्षामा क्रान्ति गर्नुपर्छ। सानोतिनो संशोधनले होइन, अब शिक्षामा व्यापक सुधार हुन जरुरी छ र नेपालको आवश्यकता अनुसार, नेपालको मौलिकतामा, नेपालको सृजनशीलतामा नेपालले के माग्छ, नेपालले के चाहन्छ, त्यसलाई हेरेर अबको शिक्षा प्रणाली बनाउनुपर्छ। विदेशीको प्रयोग हुने थलो नेपाल अब हामी हुन दिदैनौँ।
यसका लागि शिक्षामा क्रान्ति ल्याउनको लागि के के गर्नुभएको छ अहिलेसम्म?
अहिले हामीले शिक्षामा क्रान्ति भन्ने औपचारिक त हामीले अभियान घोषणा गरिसकेका छैनौँ। मैले अघि तपाईँलाई भने, हामी केही क्याम्पेनिङहरू गर्ने, केही कन्टेनरहरू हाल्ने, आम नागरिकहरूले यो कुरालाई कसरी पचाउँछन्, कसरी स्वीकार गर्छन्, यो कुरा आम जनमासको विषय हो कि होइन भन्ने कुरामा हामीले एउटा परीक्षण जस्तो एउटा प्रक्षेपण गरिरहेका छौँ। तर आम नागरिकको यो सरकारको विषय बन्दैछ अहिले। र अहिले हामी अनौपचारिक हिसाबले केही शिक्षाविदहरूसँग, शिक्षा मन्त्रीहरूसँग, शिक्षामा रुचि राख्ने शिक्षा प्रेमीहरूसँग हामी अनौपचारिक इन्ट्रेक्सनमा छौँ, मिडियाहरूसँग पनि हामी इन्ट्रेक्सनमा छौँ। केही समय पछाडि यसले एउटा औपचारिक रूप धारण गर्छ र यसले औपचारिक रूप धारण गरिसकेपछि हामी नेपालको शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरा पनि ग्रेट डिबेट चलाउँछौँ। एक यो कुरा हेर्नुहोला, अबको नेपालको नयाँ शिक्षा कस्तो हुनुपर्छ भन्ने ग्रेट डिबेट चलाउँछौँ एक। दोस्रो कुरो, नेता र कर्मचारी शिक्षकको कुनै पनि विद्यालयमा लगानी छ भने हामी त्यसलाई भण्डाफोर गर्छौँ, सामाजिक बहिष्कार गर्छौँ, कालो मोसो दल्छौँ र उसलाई हामी सार्वजनिक ढङ्गले नङ्ग्याएर जान्छौँ। यो कुरा पनि बुझ्नु होला। दुई, तेस्रो कुरो चाहिँ लगानीको कुरा मात्रै होइन, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य हुने नेता अनि आफ्ना छोराछोरी चाहिँ सरकारी के अरे निजी बोर्डिङमा पढाउने मास्टर शिक्षक, नेपालमा शिक्षण पेसा अर्थात् संसारभरि भनौँ, नेपालमा मात्रै होइन, शिक्षण पेसा भनेको वास्तवमा आफैमा उत्कृष्ट पेसाहरूमध्येको पनि उत्कृष्ट हो। त्यसकारण शिक्षकलाई सबभन्दा धेरै सम्मान, राज्यले सबभन्दा बढी लगानी शिक्षकलाई र शिक्षण पेसालाई, शिक्षालाई गर्नुपर्छ। नेपालमा कस्तो शिक्षालाई ह्युमिलेट गरिएको छ शिक्षकलाई, एकातिर यो पनि साँचो हो, शिक्षकलाई हेपिन्छ राज्यले, यो पनि गलत छ। अर्को शिक्षक आफै पार्टीको नेता भएर हिँडिरहेका छन्, काङ्ग्रेस एमाले माओवादीको नेता पढाउन छोडेर हिँडिरहेका छन्, उनीहरू अपडेट छैनन् विषयवस्तुमा, यो पनि गलत भइरहेको छ। यो कुरालाई ठिक ठाउँमा ल्याउने अर्को क्रान्तिको उद्देश्य हो। त्यसैले हाम्रो शिक्षामा क्रान्तिको उद्देश्यका पछाडि दुईवटा छ, रणनीतिक उद्देश्य, अर्को कार्यनीतिक उद्देश्य। रणनीतिक उद्देश्यभित्र होल पाठ्यक्रम बदल्ने, नेपालमा नयाँ शिक्षा नीति लागू गर्ने, विदेशीहरूले चाहिँ प्रयोग गर्ने शिक्षाको रूपमा चाहिँ प्रयोगशालाको रूपमा नेपाललाई हुन नदिने र आफ्नै मौलिकतामा, आफ्नै सृजनशीलतामा, आफ्नै आवश्यकतामा आधारित, मैले अघि भने नि, अघि मैले के भने, नेपालमा पर्यटनको सम्भावना छ, हो, यो सबले स्वीकार गरे।
एकदमै
त्यसकारण पर्यटन मैत्री शिक्षा बनाऊ, शिक्षा प्रणाली पर्यटन मैत्री हुनु पर्यो, पर्यटनको करिकुलम हुनु पर्यो। ठिक हो यो कुरा छ, कहीँ छ, त्यो पनि निःशुल्क हुनु पर्यो, फेरि निःशुल्क हुनु पर्यो फेरि।
एकदमै एकदमै। अहिले त विदेशी विश्वविद्यालयको सम्बन्धन लिएर पर्यटनका विषय पढाइ हुन्छन्,
हो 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 हो, त्यो त बेग्लै कुरा। दोस्रो कुरा, नेपालमा कृषि प्रधान देश हो, नेपाल कृषिमा आत्मनिर्भर छ, कृषिमा सम्भावना छ भन्छौँ हामी, घोक्छौँ।
तर
कृषि मैत्री शिक्षा प्रणाली हुनु पर्यो आफ्नै मौलिकतामा।
अहिले त किसान भएर काम गर्ने बानी नै हराइसक्यो। नयाँ पुस्तामा हाम्रो शिक्षा प्रणालीले अब म खेतीपाती गर्छु भन्ने त्यो नै हरिसकेको।
हो, श्रम गर्ने हुँदैन, काम गर्ने मान्छे त लेबर हो, त घृणित हो, यो कहाँ त्यस्तो गर्नु त अब यो शिक्षाको कारणले हो। फेरि नेपालमा जुन प्रकारको शिक्षा छ नि, तेस्रो कुरा किन प्रविधि मैत्री हुनु पर्यो। प्रविधिमा आधारित नेपालको शिक्षा छैन, टेक्नोलोजीमा आधारित, आम विश्वव्यापी भयो नि यो कुरा त। चौथो कुरा के हो भने मैले जलमैत्रीको कुरा गरेँ नि, नेपालमा पानी संसारको दोस्रो देश होइन नेपाल, अनि पढाइ चाहिँ सिँचाइसँग सम्बन्धित पढाइ हुनु पर्दैन, पाठ्यक्रम छ।
एकदमै ब्राजिल पछिको
यसमा आधारित भएर यो चारवटा कुराको वरिपरि रहेर नेपालको पाठ्यक्रम बनाउनुपर्छ। यसको मतलब मैले पाठ्यक्रम बनाउनुपर्छ भने होइन, त्यो त हामीले विज्ञहरू
होइन। तपाईँले एउटा जुन क्रान्तिको उद्घोष गर्नुभएको छ, यो क्रान्ति कहिलेसम्म सफल होला त?
दोष गरे, सङ्कल्प गर्यो। अब कहिलेसम्म भनेर अब सीमारेखा राखेर त हुने होइन, तर हामी 77 जिल्ला यो कुरा लिएर पुग्छौँ, जान्छौँ। आम नागरिकहरूको यसमा चासो छ, कुनै एउटा व्यक्ति विशेषको कुरा मात्रै होइन। शिक्षक सङ्गठनहरूलाई पनि, विद्यार्थी सङ्गठनलाई हामीले प्रश्न गऱ्यौँ, विद्यार्थी सङ्गठनको नेताहरूलाई हाम्रो प्रश्न छ। मैले कन्टेन्टमा पनि हालेको छु, सामाजिक सञ्जालमा भनेको छु, हिजै मात्र होला त्यो कुरा हालेको। विद्यार्थी नेताहरू अहिले शैक्षिक एजेन्डा लिएर हिँडेका छन्, कहीँ देख्नु भएको छ? नेमी सङ्घलाई देख्नु भएको छ, अखिललाई देख्नु भएको छ, अखिल क्रान्तिकारीलाई देख्नु भएको छ? शैक्षिक एजेन्डै छैन। त्यसो अब हामीले शिक्षामा व्यापक परिवर्तनको निम्ति, आमूल परिवर्तनको निम्ति शिक्षामा क्रान्ति भन्ने अभियान सुरु गरेका हौँ।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
ल, धन्यवाद, thank you.
दर्शकवृन्द, आज हामीले माओवादीभित्रको आन्तरिक पार्टी सञ्चालनको रणनीति, कार्यविधि लगायतको विषय र एकजना माओवादी नेता जसले शिक्षामा क्रान्ति आवश्यक छ भनेर चाल्नु भएको एक खालको कदम, एउटा उद्घोषको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा तपाईँ हाम्रो भेट हुनेछ। आजलाई बिदा दिनुहोस्।